राखेर घरमा आफ्नो नानीहरूलाई सम्झाइदिनेमा आग्रह गर्दछु। विशेष गरेर यो गार्बेज सम्बन्धी भने यो डाँडा डाँडातिर, टर्निङ टर्निङतिर मादक पदार्थ सेवन खाएर बोतल त्यहीँ ठडिराख्ने र शरमको कुरा होइन, भरे पिसाब पनि गरेर राखिदिने, यो कस्तो खालको मानसिकता हो? यसको यो फोहोर कहाँ फ्याँक्ने? यो मैनको फोहोर कहाँ फ्याँक्ने? कहिले सुध्रिने? अहिले हेर्नु, टर्निङ टर्निङतिर गएर डाँडा डाँडातिर गर्नु भने बोतल प्रत्येक टर्निङमा बोतल ठाडो पारिएको छ, भिरबाट उँधो फालिएको छ, बारीतिर फालिएको छ, फुटेको छ बोतल। त्यहाँ काम गर्नेहरूलाई अथवा घाँस दाउरा गर्नेहरूको हात खुट्टा काट्छ, चोटपटक हुन्छ। यो मानसिकताबाट पार कहिले हुने? अर्को विषय, यो एक भनिहालेँ, म धेरै धेरै लामो भन्दिनँ, छोटकरीमा भन्दै जान्छु। अर्को विषय, यहाँ हाम्रो मिडिया पर्सन प्रितमजी छेउमै हुनुहुन्छ। 2-4 महिना अगाडि हामीले धेरैवटा त्यो मिडियामा हालेका थियौँ, गाउँ बस्तीतिर यो गाँजा खेती प्रत्येकको घुरानमा हेऱ्यो भने दुई चारवटा, 8-10वटा, 12-15वटा गाँजाको बोट हुन्छ। यो फ्याँक न, उखाल न भने होइन, गाई बाख्रालाई चाहिन्छ नि। गाई बाख्रालाई त कति चाहिँ चाहिन्छ हौ? कति चाहिँ खान्छ बाख्राले गाँजा? कति चाहिँ खान्छ गाईले गाँजा? त्यो त बहाना मात्रै हो। एउटा बोट छ भने 2 वर्षलाई दबाई पुग्छ, त्यहाँ त 20वटा बोट हुन्छ। कुन चाहिँ वस्तुले खाँदैछ त्यो? दुई खुट्टे वस्तुले खाँदैछ कि चार खुट्टे वस्तुले खाँदैछ? सम्झायो बुझायो भने छुचो भन्छ। यो पनि फोहोर दिमागबाट फ्याँक्नुपर्ने हुन्छ। र प्रत्येक जसको घुरानमा त्यस्तो खालको क्यानाबिस प्लान्ट, गाँजाको बोटहरू छ, तपाईँहरूले कृपया उखालेर फ्याँकिदिनुहोस्। दबाईको रूपमा राख्नुपर्छ, अलिकति राख्दा काफी हुन्छ, एउटा पोको राख्दा काफी हुन्छ। अनि पोको पनि खुसुरुक्कै त्यो दाउरा कटेर गएर बेरेर त्यता दुई खुट्टे पशुले सेवन गरेको पनि देखेका छौँ। यो मानसिकता हो। नखानु भनेको त खानुहोस्, सही जग्गामा बस्नुहोस्, आफ्नो घरमा बसेर खानुहोस्, आराम गर्नुहोस्, सुत्नुहोस्। तर डाँडा डाँडा गाउँ गाउँ बसेर खाएर त्यो खालको चाहिँ प्रवृत्ति हामीले नफैलाउँ। र अर्को विषय, यो प्रदूषण बनाउने, हामीले हामीलाई मान्छेलाई प्रदूषण बनाउँदैछौँ। यहाँ कुरा भयो पर्यावरण प्रदूषणको, तर हामीले आफैलाई प्रदूषण बनाउने त्योबाट रोक्ने कहिले? विशेष गरेर यो नसालु पदार्थ, यो पनि आफैलाई आफैलाई प्रदूषण बनाउने कुरा हो। यो हामी सुन्छौँ, यी वरिपरि, यी वरिपरि है, फिलहाल रिपोर्ट आएको छ हाम्रोमा, म टाढामा जाँदिनँ, वरिपरि छ, म नाम लिँदिनँ। यो वरि पञ्चायत भवनको इलाका वरिपरि एकदमै बेसी कम्प्लेन आएको छ। अब के गरौँ? हामी आउँदाखेरि सतर्क, अघि पुलिस आउँदैछ भने चाहिँ अघि छापछिप सतर्क हुन्छ। अब पक्रिने कसलाई? कोही त भेटिँदैन बाटोमा, कोही त भेटिँदैन डाँडातिर, कोही त भेटिँदैन चौतारातिर। यो रिपोर्ट कसले गर्ने? अब कसको जिम्मेवारी हो यो? गाउँ सचेत हुनुपर्छ भन्ने कारण यो हो। तपाईँहरूले भन्नुहोस् न, नहिचकिचाउनुहोस् न, रिपोर्ट गर्नुहोस् न, तपाईँको नाम हिडन राखिन्छ। फलानाले भन्यो भनेर पुलिसले अहिलेसम्म कसैलाई हल्ला गरेर हिँडेको छैन। सुरक्षित राखिन्छ त्यो कम्प्लेनेन्टको नाम। भन्नुहोस्, फलानाले यसो गर्दैछ, फलाना ढिस्काले यसो गर्दैछ भनेर।